हेलो, हाई एन्ड नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको मेरो टपिक मसँग चाहिँ हाम्रो फोटो एल्बम भिजिट गर्ने हो। सो थाहा पाइसक्नु भएको छ हजुरहरूले। मेरो लाइफमा त झन् फोटो एल्बमको एकदम धेरै इम्पोर्टेन्ट छ कि, किनकि अब हाम्रो पालामा त्यस्तो अब मोबाइलको धेरै नै थिएन, मोबाइलै थिएन हामीसँग। अनि जस्ट म क्यामेरामा क्याप्चर भएको फोटोहरू चाहिँ मैले धुलाएर राखेको थिएँ मेमोरीको लागि। पहिला चाहिँ मैले एकदम त्यो फोटोहरू धुलाएर राख्ने, सेभ गरेर राख्ने गर्थेँ कि, अनि त्यही फोटोहरू हजुरसँग सेयर गर्छु, हेर्नु होला। सो फर्स्टमा चाहिँ मैले यो हाम्रो डिस्प्ले गरेर राखेको फोटो फ्रेम हजुरहरूलाई देखाउँछु है। हेर्नु त, यो चाहिँ हाम्रो गोदावरी भिजिट गर्न जाँदाखेरिको भर्खर भर्खर बिहे भएको थियो त्यतिखेर हाम्रो। यो मेरो फ्यामिली फोटो, जस्तो चाहिँ बाबुसँगको फोटो। अनि मेरो बिहेमा त हेर्नु न, एटलिस्ट एउटा पनि राम्रोसँग फोटो नै खिच्दै थिएन कि, क्यामराम्यानै थिएन कि, जुन थियो त्यही भिडियो क्यामेरा खिच्ने हुन्छ नि त्यही मात्रै क्यामेरा। अब त्यही कोही कोहीसँग मोबाइल थियो होला, उनीहरूले खिच्ने, नभए खासै क्यामेरा नै थिएन कि हाम्रो बिहेमा। अनि मैले अब हामीसँग त मेरो बिहेको फोटै थिएन, अनि एल्बम त के अरे भन्छ फोटो फ्रेम बनाएर राख्नु पऱ्यो नि त। अनि मलाई कस्तो रहर लाग्छ कि यस्तो कुराहरूको। अनि सो मैले चाहिँ के गरेँ भने कि हाम्रो भिडियो क्यामेराको त्यो जुन हाम्रो फिल्म आउँछ नि, त्यो क्यासेट चलिरहेको बेलामा मैले ल्यापटपबाट स्क्रिनसट गरेर अनि बल्ल त्यो फोटोलाई धुलाएर अनि मैले यो फ्रेम गरेँ हो कि। हेर्नु न, यस्तो यो एडिट गरेको, यो उनीहरूले नै एडिट गरेको थियो। यो ठ्याक्कै यो बिहेको क्यासेटमा हुन्छ नि, पहिला पहिला जमानाको हुनुहुन्छ भन्ने थाहा छ होइन, भर्खरकोलाई त अहिले त धेरै उस आइसक्यो, एडभान्स टेक्नोलोजीहरू आइसक्यो, घरमै बसी बसी पनि मजाले आफैले पनि एडिट गर्छन्। अनि चाहिँ हामी बुढाबुढी बाबु बिहेमा जाँदाखेरिको। अनि this is my बेहुली लुक, यो मेरो बेहुली लुकको फोटो हो गाइस। अनि हामी मम्मी छोरा। अनि यो चाहिँ मेरो आफ्टर म्यारेजको फर्स्ट तिजको फोटो, हामी स्टुडियोमा गएर खिचेको थियौँ त्यतिखेर फोटो। अनि यो मेरो बिहेको साडी यही हो, उता घरपट्टिबाट दिएको। सो अब म हजुरहरूलाई मेरो एल्बम पनि भिजिट गराउँछु। Let's get started. यो चाहिँ मेरो एकदम फेभरेट फोटो हो कि त्यतिखेरको हामीले बुढाबुढी खिचेको गोदावरी जाँदाखेरि। अनि मैले यही फोटो एल्बमको उसमा पनि लगाएको छु। अनि हेरौँ है त फर्स्टमा के को छ फोटो। ट्यान विनिता वेट्स विकास, हाम्रो मेमोरी एल्बम बिहेको भन्नुहुन्छ भने यही हो, अरू केही पनि छैन। यहीँ हाम्रोमा यसरी त्यो के भन्छ नाङ्लोमा चामल सामल राखेर अनि ब्रह्मस्थान घुमाउन लान्छ कि। अनि this is my बेहुली लुक, म बेहुली हुँदा यस्तो थिएँ गाइस, नथिया मनटिक्का। अनि त्यसपछि यो पनि बेहुली लुक। अनि हाम्रोमा यस्तै यो के भन्छ दही र चिउराको यसरी फत्का फत्की गराउँछ कि बुढाबुढीले, बुढाले बुढीको माल्छ, बुढीले बुढाको माल्छ, अनि को जित्छ भन्छ होइन। त्यतिखेर चाहिँ मेरो बुढो भर्खरको बच्चा जस्तो देखिन्छ है, त्यतिखेर भर्खरको बच्चा जस्तै देखिन्छ। म चाहिँ बरु अलि ठिकै देखिन्छु होइन, पगडी सगडी लगाएर होइन नि। मेरो बुढा कस्तो भर्खरको देखिनुहुन्छ कि फुच्चे। यसमा फेस देखिन्छ राम्रोसँग, म फेस देखाउँछु हेर्नु। म चाहिँ बरु बेहुली हुँदा राम्रै देखिन्थ्यो होला। मेकअप सेकअप नि केही गरेको थिएन कि हाम्रो त। त्यसो हेर्नु न कस्तो, अलिकति दिदीले एकजना जान्नुहुन्थ्यो, अलि सनस्क्रिनहरू चाहिँ लगाइदिनु भएको थियो। मेकअप त खासै केही पनि गरेको थिएन। हस्तमिलाप। अनि हामी आँगनमा यो बिहे भइसकेपछिको फोटो हो। अनि यो चाहिँ सिन्दुर दिन्छ नि त्यतिखेरको फोटो हो। अनि मलाई हँसाइरहेको थियो फोटो खिच्नलाई सबैजनाले, मेरो बहिनीहरू, दिदी बहिनीहरू। यी मेरो भाइले घडी लगाइदिँदैछ बिनाजुलाई, घडी लगाइदिन्छ हाम्रो आँगनमा गएर, घडी सिक्री के छ मा के अरे उसले लगाइदिन्छ कि सालुले। अनि यो चाहिँ मेरो बेहुली हुँदाको फोटो, कति क्युट थिएँ म पहिला, अहिले मोटाएर गाइस हेरि नसक्नु छ, के गर्नु। यो चाहिँ हामी बरमस्थान जाने बेलाको, मम्मी भाउजू, यो आँगनमा चाहिँ हाम्रो यसरी निग हुन्छ कि लाइट आयो गाइस। मेरो मम्मी बाबा, मम्मीले यसरी ज्वाइँलाई हात समातेर लग्नुपर्छ के, मम्मीले यसरी हात समातेर ज्वाइँलाई के भन्छ रथ आउँछ क्या हाम्रोमा, बेहुलाले रथमा जन्ती लिएर आउँछ, रथमा बसेर आउँछ। अनि यसरी यो दोसल्ला ओढेर आउँछ, अनि येल्लो कलरको पगडी सगडी सबै हाम्रो चलनमा चाहिँ त्यस्तो हो क्या। अनि यो चाहिँ आँगनमा कथाको दिन, हाम्रो 3 दिनको बिहे हुन्छ नि त, अनि एक दिन कथा मटकोर, त्यसपछि जन्ती अनि बिदाई, 3 दिनसम्म हुन्छ क्या हाम्रो बिहे। अनि यो चाहिँ इम्ली घोटाउँछ, यो कथाको दिनको हो, इम्ली घोटाउने दिनको फोटो हो यो चाहिँ। अनि मेरो बुवा र ससुरा, जेठो ससुरा बुवा। अनि यहाँ चाहिँ म हल्दीको दिन, पहिला हाम्रोमा के, पहिला त न हल्दी फङ्सन न केही, यस्तो हुन्थ्यो हेर्नु हल्दी फङ्सन। यो बहिनीहरू, यो नोछु भइरहेछ हाम्रो, नोछु गराउँछ, नङ काट्छ के हजाम ठाकुरले गाउँमा उहाँहरू। अनि यो चाहिँ मम्मी बाबा अनि म, हाम्रो आँगनमा हस्तमिलाप गराउँछ नि त, सौँप्छ नि त छोरीलाई। अनि यो बिहे हुँदाखेरिको फोटो, सबै फोटोहरू मिक्स म्याक्स छ गाइस, सो त्यही भएर मैले सबै मिक्सै देखाइरहेको छु। अनि यो मेरो दुईजना मम्मीहरू, यता रेड साडीमा मेरो मम्मी अनि यता ब्लू साडीमा चाहिँ मेरो मित मम्मी, यारिन मम्मी भन्छ हामी चाहिँ, खै त जाँदैन त भित्र। अनि त्यसपछि यो बिहानको फोटो, यो बिदाईको दिनको फोटो हो, थर्ड डेको फोटो, कथा मटको, त्यसपछि जन्ती आउँछ। यो चाहिँ हाम्रो जन्ती आउने बेलाको पुरैजना पर्छावन गर्न जान्छ क्या, हाम्रो पर्छावन भन्छ, सो पर्छावन गर्न जान्छ। अनि यस्तो सबै पाहुनेहरू यसरी रेडी भएर अनि दुलालाई पालै पालो टिका लगाइदिने, अनि त्यसपछि पैसा सैसा दिने, त्यस्तो चलन छ के हाम्रो थारू कल्चरमा चाहिँ। अनि त्यसपछि सालीले चाहिँ हाम्रोमा बिनाजुले यसरी आँगनमा पुरा त्यो क्रिम लगाइदिए, फेयर एन्ड लभली लगाइदिए बापत गिफ्ट पाउँछ के राति नै, जन्ती आउँछ नि त, पहिला त राति आउँथ्यो हाम्रोमा, अहिले त अब दिउँसै भइसकेको छ। अनि यहाँ बहिनीले क्रिम लगाइदिँदैछ, अनि बहिनीलाई क्रिम लगाए बापत बिनाजुले उसको I think kurta सुरुवाल दिनुभएको थियो, कुर्ता सुरुवालको कपडा दिनुभएको थियो गिफ्टमा। अनि यो दिदी, अनि त्यसपछि यो बिहानको मम्मी, बिहानको टाइममा बिदाईको दिनको बरमस्थान गर्छ नि त। अनि बरमस्थान घुमेर आइसकेपछि चाहिँ हाम्रो यसरी यो सबै कलशहरू निभाएर पुरै उजाड बनाएर जान्छन् के बेहुलाहरू, अझ दियो बलेको पनि सबै निभाइदिन्छन् अनि आफ्नो घर बेहुली लिएर गइहाल्छन्। अनि बेहुलीको घरमा त सुनसान हुन्छ। मम्मी बाबा यहाँ हस्तमिलाप गराउँदै हुनुहुन्छ, पूजा गराउँदै हुनुहुन्छ मम्मी बाबा, अनि त्यसपछि बहिनीहरू, भाउजू। अनि हाम्रोमा बेहुली आफै अहिले पो कस्तो मजाले पुरा उहाँ गीत बजाएर एन्ट्री लिन्छन् होइन अहिलेका बेहुलीहरूले, तर हाम्रो पालोमा यस्तो थियो है, एकजनाले बोकेर अनि बल्ल आँगनमा लिएर आउँथ्यो। अनि सबैजनाले चासो के हुन्थ्यो भने उसको घरबाट कस्तो साडी दिएछ भनेर यहाँ फोटोमा हेर्नु न, बेहुलीको माथि हेर्नुभन्दा पनि सबैजना यहाँ साडीमै ध्यान छ है, राम्रोसँग हेर्नु है कस्तो साडी दिएछ भनेर हेर्छन् क्या हाम्रोमा। पहिला पहिला पनि अहिले पनि हेर्छन्, तर अहिले अब सबैले आफ्नै चोइसले किन्ने भएर खासै उस हुँदैन। अनि राति पनि एउटा सालीलाई गिफ्टमा कपडै पाएको थियो। अनि बिहान पनि एउटा सालीले, यो चाहिँ मेरो फुपूको छोरी हो, उसले चाहिँ बिहानको टाइममा फेयर एन्ड लभली लगाएको थियो, अनि उसले पनि कपडै पाएको थियो गिफ्टमा। अनि मेरो बिहेको फोटो सकिएर यो मेरो दाईको बिहेको फोटो आयो, हाम्रो मित बुवाको छोराको फोटो। अनि यो म भर्खर भर्खर बेहुली हुँदाखेरि, यो पनि मै हो गाइस, ए भर्खर भर्खर बेहुली, नयाँ बेहुली। मेरो अझ मेहन्दी पनि सुकेको छैन, मेहन्दी पनि हातमा छ।
अनि यो हेर्नु, यो रातो कुर्तामा मै हो। नयाँ बेलीमा कति दुब्ली थिएँ है म। अब कहिले होला यस्तो ज्यान बनाउनु पर्यो, यस्तो ज्यान। हेर्नु त कति क्युट थिएँ क्या म, आफैले आफैलाई कति मन पऱ्यो। हेर्नु त रातो कुर्तावाला म हो के, कति दुब्ली थिएँ, कति क्युट थिएँ यार। अहिले भैँसी जस्तो भएछु, कहिले दुब्लाउने हो। यो चाहिँ हाम्रो सासु मम्मी, म बिहे गरेर आउँदाखेरि हाम्रो गृह प्रवेश गराउनु भइरहेको थियो। यो चाहिँ मेरो बुढाको फोटो, त्यतिखेर अनलाइन, अहिले पनि अनलाइन नै हो चलाउने खास उहाँले मिडिया। अनि त्यतिखेर भर्खर भर्खर हाम्रो बिहे हुनुभन्दा अगाडिको फोटो यो पारस खड्कासँग, जर्नलिस्ट हो नि त मेरो बुढा, अनि पारस खड्कासँगको फोटो उहाँको। अनि फेरि आयो मेरो बिहेको फोटो गाइस। मैले भने नि सबै फोटो मिक्स म्याक्स छ कि, यताउता यताउता सबै फोटो छ, अनि सबै पालो पालो देखाउँछु म। यो चाहिँ हाम्रो बर्मस्थानको फोटो। अहिले त अब कहाँ यति धुलाएर राख्छन् र फोटो, सबै डिजिटली भइहाल्छ। पहिला त डिजिटली के थियो र, के पनि थिएन। हिरोइनहरू सबै फेसबुकमा एड छन् यो हिरोइनहरू मसँग, यो सबै हिरोइनहरू मेरो घरको हिरोइनहरू सबै हेर्नुहोस्। म इम्पोर्टेन्ट इम्पोर्टेन्ट देखाउँछु है गाइस। अनि इग्नोर this डसना, मैले तन्ना ओछ्याएको छैन, तन्ना ओछ्याउँछु अब। मैले यहाँको तन्ना निकालेर धोइदिएको थिएँ। अनि मेरो बुढा हेर्दैछ, ऊ मेरो बुढा हेर्दैछ। बिदाईको फोटो आयो गाइज। कति रोएथेँ म, कति रोएथेँ। अझ बुवा नि कति रुनु भएको थियो, हेर्नु न बुवा गम्छाले मुख छोप्दै रुनु भइरहेछ। कति रुनु भएको थियो के भिडियो क्यामेरामा अहिले पनि हेर्दाखेरि म पनि कति रुन्छु हेरेर। यो सबै रुएको फोटो, बिदाई गर्ने बेलाको फोटो। यति रुनु भएको थियो नि, यति रुनु भएको थियो नि, कुरै छोडिदिनु। हाम्रोमा फेरि रुने त यस्तो। अनि उहाँ चाहिँ हाम्रो जेठाज्यू जेठानी। अनि हेर्नु बच्चा बेला, बच्चैमा बिहे भएछ क्या मेरो बुढोको, मेरो सासु मम्मी, मेरो बुढा। अनि मेरो ससुरा बुवा पूजा गराउँदै हुनुहुन्छ। अनि आयो मेरो फ्यामिलीको फोटो, मेरो पापा हुनुहुन्छ उहाँ, अनि मेरो भाइ सानो बेलाको, कति क्युट थियो है विवेक सानो बेलामा। यो सबै मनकामनाको फोटो गाइस। मेरो मम्मी, पहिलाको टाइमको मम्मी, पहिला कस्तो हुनुहुन्थ्यो म देखाउन यो फोटो। हेर्नु त पहिला म कस्तो थिएँ, मेरो बहिनी। अनि त्यसपछि यो गोदावरीको फोटो, हामी घुम्न गएको थियौँ बुढाबुढी, भर्खर भर्खर बिहे हुँदाखेरिको फोटो हो सबै। यो चाहिँ बाबु पेटमा हुँदाखेरिको, अनि यो त हेरिहाल्नु भयो अघि। अनि त्यसपछि हामी गएको थियौँ कहाँ त, दक्षिणकाली। यो दक्षिणकालीको फोटो, कति बच्चै देखिन्छ कि फेस त, आमामामा। यो 22 धारा है गाइस, यो 22 धारा घुम्न गएको थियो हामी यता बालाजु। अनि यो चाहिँ दक्षिणकालीको माथिको टेम्पल। अनि त्यसपछि this is Pashupati, newly married wife. Cute थिएँ म त्यतिखेर, न्युली म्यारिड वाइफ, कति क्युट थियो यार। यो सबै कुनै पनि फोटो मसँग डिजिटली छैन कि, अब यहीँ फोटोमा मात्रै हो जुन छ त्यही फोटोमा हो, डिजिटली मसँग एउटा पनि फोटो छैन। अब यो मोबाइल छैन, क्यामेरा छैन, केही छैन, कहाँबाट आउँछ फोटो। अनि हेर्नु त यो रुममै खिचेको फोटो, क्युट थियो नि गाइज म त पहिला। ल हेर्नुहोस्, राम्री छैन त म। यो फोटो कुनै पनि डिजिटली छैन के, मलाई कस्तो मनपर्छ यो फोटोहरू, धुलाएर राख्छु भनेको है। खास यो फोटो फ्रेम बनाउनलाई नै मैले खिचाएको यो फोटो, तर अब कुनै छैन के क्यामेरामा, कुन क्यामेरामा ल्यापटपमा कहाँ छ केही थाहा छैन, अत्तो पत्तो छैन। यो कस्तो राम्रो राम्रो फोटो छ, धुलाएर राख्ने भनेको। हेर्नु कति हिरोइन थियो पहिला म। यो साङ्गाको फोटो, बहिनी अनि मेरो भाइ, बहिनी अनि म।
यो चाहिँ मम्मी पापा लखनऊ जानु हुँदाखेरिको फोटो, बुवा चेकअपको लागि लखनऊ जानुहुन्थ्यो क्या। अनि यो चाहिँ लखनऊको भुलभुलैया हो रे, लखनऊको भुलभुलैयाको फोटो हो यो चाहिँ। यो म हस्टेल बस्दाखेरिको फोटो। यो चाहिँ छठको, मेरो बाबु कति सानो थियो त्यतिखेर। यो यहीँ काठमाडौँको मेरो साथीहरू। यो चाहिँ छठ बेलाको फोटो हो। मेरो बाबु कति सानो, 2 वर्ष त्यस्तै 3 वर्ष होला सायद मेबी। बाबु अनि मेरो बहिनी। यो चाहिँ तिज बेलाको फोटो गाइज, दिदी हुनुहुन्छ, म। तीज बेलाको फोटो। यहीँ जब गर्दा बेलाको हामी एक ठाउँमा पार्टी प्यालेसमा गएको थियौँ बिहेको भोज खान। And this is Dakshinkali, this is Kulekhani, this is also Kulekhani. पहिला कुलेखानीमा फोटो खिच्न दिन्थ्यो नि तल ओर्लेपछि, अहिले त तल पनि दिँदैन खिच्नलाई। यो सबै छठको, मेरो फुच्चे, अनि यो मनकामनाको है, मनकामनाको। अनि त्यसपछि मेरो फुच्चे अनि म। अनि यो चाहिँ मेरो हस्टेलको फोटो, कति क्युट छ, म सेयर गर्छु है हजुरसँग हस्टेलको फोटो। यो केटा देख्नुभएको छ नि, त्यो चाहिँ मेरो रुम पार्टनर हो, पुष्पा गेवाली। अहिले यति क्युट भइछिन्, पहिला त केटा जस्तो बस्ने। अनि यता साइडको चाहिँ दिदी मेरिना दिदी, अनि एक साइडको चाहिँ हाम्रो साथी ब्याचमेट नै हो, क्लासमेट चाहिँ होइन, सेम ब्याचको हो हामी, हस्टेल हुँदाखेरिको फोटो। अनि त्यसपछि यो हामीले गाउँमा अठजाम पूजा गरेको थियौँ त्यतिखेरको फोटो हो। यसै धोती सोती लाएर बस्नुपर्छ। अनि मेरो छोरो अनि म, मेरो छोरो, मेरो छोरो, मेरो रुधान बाबु। अनि हामी दक्षिणकाली जाँदाखेरिको फोटो। यो चाहिँ मनकामना माताको फोटो। मनकामना माता त हामी कतिचोटि गइसक्यौँ कि। अनि यो चाहिँ फुपूको छोराको बिहेको फोटो, रक्षाबन्धन। हामी 3जना दिदीभाइ बहिनी। अनि यो चाहिँ दिदीको बिहेको फोटो। हाम्रो भिनाजु कति क्युट हुनुहुन्छ। अनि हाम्रो दुलही दिदी बिचको येल्लो साडी लगाउनु भएको चाहिँ। अनि यो चाहिँ मम्मी अनि म। सरी लाइट आइरहेछ, म यहाँ घरभित्र बनाइरहेको छु कि बाहिर पानी परिरहेछ, खासै उ छैन। अनि लाइट बालेर यहाँ भिडियो बनाउँदैछु कि। पख्नु है, म लाइट निभाएर हेर्छु। लाइट निभाएपछि आउँदैन कि क्लियर सो लाइट बालेर बाल्छु, बनाउँछु। हाम्रो आन्टीहरू, मम्मीहरू अनि मौसी, हामी। यो चाहिँ हामी बाबु 3 महिना थियो है यतिखेर पेटमा मेरो, देखाउँछु है। बाबु यतिखेर मेरो पेटमा 3 मन्थ्सको थियो, 3 मन्थ्स भइरहेको थियो मेरो प्रेग्नेन्सीको। अनि मेरो साथीको दिदीको बिहा थियो, अनि हामी भोज खान गएको थियौँ। यहाँ हाम्रो सबै ब्याचलर पढ्दाको साथीहरू अहिले सबै कता कता गइसके, सबै बिजी छन् आफ्नो आफ्नो लाइफमा। मेरो बुढो, मेरो बुढो, मेरो बुढो, मेरो बच्चा बुढो। यो चाहिँ पहिलाको हामी गाउँ जाने बेलाको फोटो। सुमोमा जाँदाखेरि हुसो लाग्छ नि त देउरालीमा, अनि त्यहाँ ओर्लेर खिचेको थियो हामीले फोटो। कति क्युट छ के फोटो, पख्नु है म देखाउँछु। 16 मिनट भइसक्यो रहेछ गाइस, सरी ढिला ढिला गरेँ मैले। ए अर्को क्लिप जोड्दा त अझ योभन्दा बढी भइसक्यो होला। यो चाहिँ म सानो के भन्छ +2 पढ्ने बेलाको फोटो। यो मेरो भाइ, यो हाम्रो बुढो। पहिला त रमाइलो गर्थ्यो नि यार हामी, अहिले पो टेन्सन छ, केही हुँदैन भने। मेरो बाबु जन्मिँदाखेरिको फोटो ठ्याक्क मैले यहाँ डेट अफ बर्थहरू पनि राखेको छु।
डेट अफ बर्थ 72 सालको 12 महिना 12 गतिको फ्राइडे 4:59 PM। ठ्याक्क भूकम्पको सालकै जन्मेको हो कि मेरो छोरो। ए उसको जन्मिँदाखेरिको फोटो चाहिँ यो हो कि, कति क्युट देखाएको थियो हेर्नु त। मेरो छोरोलाई नि मैले पाटन हस्पिटलमै पाएको हो। अनि पापासँगको फोटो यही एउटा हो। पापा फेरि धेरै फोटो खिचाउनै मान्दैन नि त। बाबुको त बरु डिजिटली छ फोटोहरू, जस मैले अब सबै राखेको छु नि त। गुगल फोटोमा नि सेभ छ मम्मी नाना र नानीसँग मेरो छोरो। कति क्युट छ मेरो छोरो पनि। मेरो सोना बेटा कति क्युट छ है। यो फोटोहरू त सबै मसँग डिजिटली नै छ, फेसबुकमा पनि हालेको छु मैले। हाम्रो बिहेको मात्रै छैन के। यो स्वयम्भू घुम्न जाँदाखेरिको हो फोटो। यो मनकामना माता जाँदाको केबल कार फुच्चेको। अनि यो माथि छतमा तेल लगाउने बेला। यो सबै सानो बेलाको फोटो हो। अब मेरो छोरोको मेमोरीहरू हो सबै। यो छठको बेलाको मेरो छोरोको फोटो। कपाल यति लामो लामो थियो नि, यति कालो थियो नि कपाल। यो चाहिँ हामी सानो बेलामा हेर्नु त, गेस गर्ने को को छ यहाँ। यो मामा भान्जा, अनि त्यसपछि मेरो मम्मी पापा, अनि यहाँ पनि छु म। यो म छु, यो म हो, यो मैले भाइलाई बोकिरहेको छु, यो मेरो बहिनी। यो म भाइलाई यस्तै जहाँ गए पनि यस्तै बोक्थेँ के। पापा हेर्नु न कति ह्यान्डसम देखेको छ पहिला। मेरो मम्मी बिचको, मेरो मम्मी नै एकदम क्युट हुनुहुन्छ। हामी बुढाबुढी, this is बुढाबुढी। अनि हामी छोरा आमा छोरा हार्ट सेप बनाउन खोजेको खास बनेन। अनि यो हामी बुढाबुढीको फोटो, यो पनि फ्रेम गर्छु भनेको सपनै भयो। कस्तो राम्रो देखेछ नि होइन गाइस। यसलाई पनि फ्रेम गरेर राख्छु भनेको यत्तिकै भएछ क्या, फ्रेमै गराउन पाएन। यो तिजको टाइमको फोटो हो। अनि त्यसपछि यो हामी गएको थियौँ चन्द्रगिरी फुच्चेलाई लिएर, I love Chandragiri. अनि यो पनि चन्द्रगिरीको फोटो हो बुढाबुढीको। अनि त्यसपछि बाबुको बर्थडे आयो। अनि मेरो सबै बाबुहरूको फोटो हो। मेरो फुच्चेको साइकल गिफ्ट थर्ड बर्थडेको, थर्ड बर्थडे हो यो। थर्ड बर्थडेमा फुच्चेले साइकल गिफ्ट पाएको थियो पापासँग। मैले चाहिँ उसलाई स्टडी टेबल दिएको थिएँ गिफ्टमा। त्यतिखेर म पनि जब गर्थेँ नि त। अहिले पो बेरोजगार भएर बस्नु परेछ। यहाँ हामी आमा छोरा। सक्यो गाइज। सो गाइज सरी, यति छ अहिलेको लागि फोटो। एल्बम अलिकति खाली नै छ, अब फेरि धुला राख्छु नानीको फोटोहरू भनेर सोचिरहेको थिएँ, तर अब हेरौँ के हुन्छ। सो अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि thank you for watching, thank you so much. अनि हाम्रो च्यानललाई लाइक एन्ड सेयर सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, good night.